नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ आजको यस विशेष स्वास्थ्य संवादमा। एक दशक अघिसम्म जहाँ नेपालीको औसत आयु 60 वर्षको हाराहारीमा थियो, आज हामी गर्वका साथ भन्न सक्छौँ कि पछिल्लो समय खानपान र स्वस्थ जीवनशैलीको बढ्दो सचेतनाका कारण यो आँकडा बढेर 72 वर्ष पुगिसकेको छ। यो निश्चय नै खुसीको कुरा हो, तर यो सुखद वृद्धिसँगै केही स्वास्थ्य चुनौतीहरू पनि थपिएका छन्। विशेष गरी उमेर बढ्दै जाँदा हाम्रा ज्येष्ठ नागरिकहरूले सामना गर्नुपर्ने एउटा प्रमुख समस्या हो हड्डी खिने वा मक्किने समस्या, जसलाई डाक्टरहरू ओस्टिओपोरोसिस भन्ने गर्छन्। यो यस्तो समस्या हो जसले हड्डीलाई कमजोर र खोक्रो बनाइदिन्छ, जसका कारण सामान्य चोटपटकले पनि हड्डी भाँचिने जोखिम अत्यधिक हुन्छ। कतिपय हाम्रा आमा बुबा, हजुरबुवा, हजुरआमाले यसकै कारण ठूलो शास्ति खेपिरहनु भएको छ। अझ चिन्ताको विषय त के छ भने डाक्टरहरू यो समस्यालाई साइलेन्ट किलर अर्थात् मौन घातक पनि भन्ने गर्छन्। आखिर किन त? कसरी यसले चुपचाप हाम्रो हड्डीमा गम्भीर असर पुर्याइरहेको हुन्छ? यस्तै जिज्ञासा आम मानिसमा हुनु स्वाभाविक पनि हो। यिनै प्रश्नको उत्तर खोज्न र ओस्टिओपोरोसिस बारे विस्तृत जानकारी दिन आज हामीसँग हुनुहुन्छ नेपालकी प्रतिष्ठित वरिष्ठ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती। डाक्टर उप्रेतीसँगको आजको कुराकानीमा हामी ओस्टिओपोरोसिस किन हुन्छ, यसका लक्षणहरू के के हुन्, यसलाई किन साइलेन्ट किलर भनिएको हो, सबैभन्दा महत्त्वपूर्ण यसबाट बच्ने उपायहरू के के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको महत्त्वपूर्ण स्वास्थ्य संवाद।
हड्डी मक्किने समस्या भनेको चाहिँ मानव जीवनमा जब उमेर ढल्किँदै गइसकेपछि हाम्रो शरीरको हड्डीहरू बिस्तारै कमजोर हुँदै जान सक्ने सम्भावना हुन्छ र अङ्ग्रेजीमा यसलाई ओस्टिओपोरोसिस अर्थात् अस्टियो भनेको हड्डी भयो, पोरोस भनेको चाहिँ प्वाल पर्ने भनेको, वास्तवमा हड्डीहरूमा चाहिँ प्वाल पर्ने भन्ने अर्थमा लाग्छ, तर अब त्यो प्वालै पर्ने त हुँदैन, तर बिस्तारै हड्डी कमजोर हुँदै जान सक्ने सम्भावना हुन्छ हैन। र यो विशेष गरी महिलाहरूमा बढी देखिन्छ, यसको अर्थ पुरुषहरूमा नहुने भन्ने होइन, र महिलाहरूलाई चाहिँ बढी देखिन्छ। र फेरि महिलाहरूको पनि प्रजनन स्वास्थ्यको प्रजनन उमेर हुन्जेलसम्म यो कम देखिन्छ, तर जब प्रजनन उमेर घट त्यो जस्तो रजोनिवृत्ति अथवा महिनावारी सुक्ने बेला हुन्छ, महिनावारी पछि चाहिँ यो महिना हड्डी खिने समस्या चाहिँ अथवा हड्डी मक्किने समस्या चाहिँ बढ्दै जान्छ। तर सबैजनाको हुन्छ नै, तर के छ भने यो समस्यालाई कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ एकदम विचार गर्नुपर्छ। र यो समस्यालाई न्यूनीकरण गर्नको लागि हामीसँग थुप्रै उपायहरू पनि छन् हैन। अब अहिलेको आधुनिक औषधिहरू त छँदैछ, त्यो बाहेक आफ्नो अस्वस्थ जीवनशैली, कस्तो किसिमको खानेकुराहरू खाने, त्यसमा पनि हड्डी छिटो खिने कि बिस्तारै खिने त्यसमा भर पर्छ हैन। र हड्डी खिने भन्दाखेरि चाहिँ मान्छेहरूलाई हड्डी खिने बित्तिकै एकदम त्यो जस्तो अब हड्डी खिने बित्तिकै घुँडाको हड्डी खियो भने तुरुन्तै घुँडाको अपरेसन गर्नुपर्ने अथवा ढाडको हड्डी खियो भने तुरुन्तै अपरेसन गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ होइन। यो चाहिँ बिस्तारै बिस्तारै उमेरसँगै आउने भएको हुनाले यसलाई यसको न्यूनीकरण गर्न सक्ने सम्भावनाहरू पनि छ। यो कारण त अब एउटा त उमेरै हो, सबभन्दा महत्त्वपूर्ण त उमेर हो। जस्तो अब 25, 30, 35 वर्षसम्म को उमेरमा चाहिँ हाम्रो हड्डीहरू त्यो सबै राम्रोसँग बनिसक्छ। अनि जब उमेर ढल्किँदै जान्छ 35, 40, 45 पछि बिस्तारै यो हड्डीहरूमा क्षयीकरण भनौँ न, क्षयीकरणको प्रक्रिया सुरु हुन्छ। तर एउटा कुरा के छ भने यसलाई क्षयीकरणको प्रक्रिया सुरुलाई चाहिँ कम गर्नलाई, कम होस्, सबैजनाको हुन्छ नै। जस्तो अब उमेर पुगेपछि 40, 45, 50 वर्ष उमेर पुगेपछि मान्छेहरूको कपाल सेतो हुन्छ हैन, अनुहारमा चाउरी देखा पर्छ, तर कसैको चाहिँ एकदम बढी चाउरी देखा पर्छ, कसैको चाहिँ कम चाउरी देखा पर्छ। कोही उमेर पुगिसकेपछि एकदम अझै पनि 60, 70, 80 वर्ष पनि एकदम टाठो भएर हिँडिरहेको हुन्छन्, कोही चाहिँ बिस्तारै गल्दै जाने हुन्छन् हैन। भनेपछि हामीहरूको प्रायः जसो हाम्रो जीवनशैलीले चाहिँ यसमा एकदम इम्प्याक्ट पारेको हुन्छ। कतिजनाले चाहिँ यो हड्डी खिने समस्या छ, यसलाई चाहिँ मौन रोग पनि भन्छ अथवा मौन समस्या। र किन मौन समस्या भएको हो भने, किनभने अब हेर्दाखेरि हड्डी मान्छे सङ्लो नै हुन्छ, हड्डीहरू पनि राम्रै बाहिरबाट देखिन्छ, तर भित्र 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 मक्किसकेको हुँदाखेरि कहिलेकाहीँ अलिकता लड्यो भने पनि एकदम 3-4 टुक्रा हड्डी, खुट्टाको हड्डी 3-4 टुक्रा भयो, हातको हड्डी पनि भाँचिएर 3-4 टुक्रा भयो भन्ने जुन सुनिन्छ नि, त्यो चाहिँ हड्डी मक्किने समस्या भएको मानिसहरूको अथवा महिलाहरूको बढी हुन्छ। त्यसै कारणले यस्तो समस्यामा चाहिँ ध्यान दिनलाई पहिलेदेखि नै ध्यान दिनुपर्छ। कतै हड्डी मक्किने समस्या भयो भने कतिजना महिलाहरूको चाहिँ एकदमै ढाड दुख्ने पनि हुन्छ होइन, अनि कतिजनाको चाहिँ एकदम घुँडा दुख्ने समस्या हुन्छ, कतिजनाको हड्डीहरू पनि कटकट कटकट खान सक्ने सम्भावना हुन्छ। तर हड्डी कटकट खाने अथवा ढाड दुख्ने सबैजना महिलाहरूको अथवा मानिसहरूको चाहिँ हड्डी खिएको नै हो भनेर भन्न सकिँदैन, सम्भावना चाहिँ हुन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर एकदम धेरै हड्डी दुख्यो भने, ढाड दुख्यो भने यसमा केही समस्या छ कि भनेर स्वास्थ्य कर्मीलाई चाहिँ जचाउन नै जानुपर्छ। कहिलेकाहीँ चाहिँ सुरुवातमा त यसको केही पनि लक्षणहरू देखा नपर्न सक्छ, अनि कतिजनाको चाहिँ हड्डी फुसफुसे भएको छ अथवा हड्डी मक्किने समस्या भएको छ भने चाहिँ उसलाई काहीँ लडेको छ, लडेपछि हड्डीहरूको त्यो भाँचिएको छ, हड्डी भाँचिएपछि त अनि एक्सरे गराउँदाखेरि चाहिँ अनि पो थाहा हुन्छ त त्यसमा चाहिँ उसको हड्डी चाहिँ फुसफुसे भइसकेको रहेछ भनेर होइन। त्यही कारणले गर्दा त्यो एउटा भयो। अनि कतिजनाको लक्षणहरूमा चाहिँ त्यो हड्डी मक्किने समस्या, जिउ कटकट कट, कतिजनाले भन्छ नि जिउ कट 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 दुख्ने भनेर जुन हुन्छ नि, त्यस्तो कतिजना देखा पर्न सक्छ। अनि हड्डी मक्किने समस्या भइसकेपछि चाहिँ कतिजना मानिसहरूको चाहिँ बिस्तारै कुप्रो हुँदै जाने हुन्छ। अब 40-45 वर्षको मानिसहरू एकदम सिधा भएर हिँडिरहेका हुन्छन्, अनि हड्डी मक्किने समस्या भएपछि बिस्तारै यस्तो प्रकारले कुप्रो पर्दै जान सक्ने सम्भावना हुन्छ। अब उमेर पुगेपछि त धेरै जसो मान्छे, कतिजना मानिसहरू कुप्रो पर्न सक्ने सम्भावना हुन्छ, सबैजनाको त्यो हड्डी मक्किएकै भन्न सकिँदैन। तर यदि कसैको चाहिँ बिस्तारै एकदमै देखा देख त्यो हड्डी कुप्रो परेर हिँड्नै नसक्ने जस्तो भयो भने चाहिँ कतै हड्डी मक्किएको हो कि भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ। र यो हड्डी मक्किने समस्यालाई न्यूनीकरण मात्रै गर्न सकिन्छ, यसलाई सम्पूर्ण रूपमा रोक्न सकिँदैन। किनभने अब महिलाहरूको रजोनिवृत्ति भइसकेपछि जब एउटा विशेष किसिमको हर्मोन शरीरमा बिस्तारै कम हुँदै जान्छ, त्यो बेलामा त्यो हड्डीको क्षयको प्रक्रिया चाहिँ अलिक बढ्न जान्छ। त्यसै कारणले गर्दाखेरि यस्तो बेलामा के गर्ने त, कस्तो किसिमको खानेकुराहरू खाने भनेर एउटा विचार गर्नुपर्छ। तर साथसाथै हड्डीको लागि अर्को पनि के कुरा छ भने खाना खाएर मात्रै भएन। हड्डी मक्किने समस्याको बारेमा हामीले छलफल गर्दाखेरि लक्षणहरूको त अब एउटा दुख, हड्डीहरू दुख्ने, कटकट खाने एउटा भयो भने कतिजनाको अवस्थामा त त्यो लडेपछि मात्रै थाहा हुन सक्ने अवस्था हुन्छ होइन। र यो समस्यालाई न्यूनीकरण गर्न मात्रै सकिन्छ, यसलाई सम्पूर्ण रूपमा रोक्न सकिँदैन। र यो गर्नको लागि हामीले महिलाहरूले आफ्नो एकदम स्वस्थ जीवनशैली अपनाउनु पर्छ। र स्वस्थ जीवनशैली अपनाउनु उमेर पुगेपछि मात्रै होइन, उमेर नपुग्दै अर्थात् अब युवा अवस्थादेखि नै स्वस्थ जीवनशैली अपनाउनु पर्छ। र हड्डीमा जब स्वस्थ जवानी अवस्थामा अब 25-30 वर्षको उमेरमा हामीले के खान्छौँ होइन, कस्तो किसिमको जीवनशैली अपनाउँछौँ, त्यसले गर्दाखेरि हड्डी छिटो मक्किने कि हड्डी अलिक बिस्तारै मक्किने त्यसमा भर पर्छ। उदाहरणको लागि अब अहिलेको युवा पुस्ताको जीवनशैली असाध्यै अस्वस्थ छ, एकदमै धेरै बाहिरको पत्रु खानेकुराहरू खाने होइन, अनि त्यसपछि अलिकता लाइफस्टाइल चाहिँ कस्तो छ भने धेरै नहिँड्ने, जे कुरा काम गर्दाखेरि पनि गाडीमै जानुपर्ने अनि हिँड्न भनेपछि गाह्रो हुने भएको हुनाले यस्तो अवस्था यस्तो भएको हुँदाखेरि चाहिँ हड्डीहरू मक्किने, छिटो मक्किने समस्या हुन्छ, हड्डीहरू कमजोर हुन सक्ने सम्भावनाहरू पनि बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने वास्तवमा महिला हरेक आमा बुवाले आफ्नो छोरीहरूको, छोराछोरी दुइटाको, तर विशेष गरी छोरीहरूले पछिसम्म स्वस्थ भएर बाँच्न सकुन् भन्ने विचार गर्ने हो भने सानो अवस्थादेखि नै उनीहरूलाई विभिन्न किसिमको यो पत्रु खानेकुराहरू खान दिनु हुँदैन। किन दिनु हुँदैन भने किनभने यो पत्रु खानाहरूमा जुन बढी नुन हुन्छ, चिनी बढी हुन्छ, विभिन्न किसिमका रसायनहरू बढी हुन्छ, तिनीहरूले गर्दाखेरि हड्डीको क्षयीकरण बढी हुन्छ हैन। र त्यसै झन् त्यसमाथि पनि किशोरी अवस्थामा जो चाहिँ पछि युवती हुन्छन् अनि दाम्पत्य जीवनमा प्रवेश गरेपछि जब उनी आमा बन्ने अवस्था हुन्छ, त्यो बेलामा यदि उनको हड्डी मक्किएको छ भने यसले गर्दाखेरि भ्रूणमा पनि समस्या पर्छ होइन। त्यसै कारणले हामीहरूको चलनमा छ नि, महिलाहरूलाई चाहिँ यो विभिन्न किसिमको क्याल्सियम बढी भएको खानेकुराहरू खुवाउने जुन चलन छ गर्भावस्थामा अथवा सुत्केरीमा, यो चाहिँ असाध्यै राम्रो चलन हो। तर के छ भने त्यो बेलामा मात्रै खाएर पुग्दैन, किशोर अवस्थादेखि नै खानुपर्छ। र यो अब एउटा चाहिँ हिँडाइ एकदमै महत्त्वपूर्ण। अब अहिले कतिजनाले मानिसहरूले चाहिँ जिममा गएर हेल्थ राम्रो पार्ने भनेर भन्छ। जसले सकिन्छ जिममा गएर उसले गरेको त ठिकै हो होइन, र सबैजनालाई जिममा जान पनि सकिँदैन, पैसा पनि त्यति धेरै हुँदैन। तर हिँड्न त सबैले सक्छन्, दौड्न सबैले सक्छन्, योगासन सबैजनाले गर्न सक्छन्। यो किसिमको गर्यो भने यसले गर्दाखेरि हड्डीलाई क्षयीकरणमा मात्रै त्यो कम हुने होइन कि शरीरको अन्य स्वास्थ्यमा पनि इम्प्याक्ट पर्छ, सकारात्मक प्रभाव पर्छ होइन। र किशोर अवस्थामा चाहिँ हामीले जसरी ब्याङ्कमा चाहिँ किशोर अवस्था युवा अवस्थामा चाहिँ हामीले ब्याङ्कमा पैसा राख्छौँ, अनि पछि अलि उमेर ढल्किँदै गइसकेपछि जब हामी काम गर्न सक्दैनौँ त्यो बेलामा त्यो ब्याङ्कबाट निकालेको पैसा चाहिँ प्रयोग गर्छौँ नि। हो त्यस्तै प्रकारले हड्डीमा चाहिँ हामीले यो युवा अवस्थादेखि नै हड्डीलाई बलियो बनाउनको लागि विभिन्न क्याल्सियमयुक्त खानेकुराहरू, भिटामिन डी भएका खानेकुराहरू, त्यस्तै प्रकारले चाहिँ हिँडाइ होइन, व्यायाम गरेपछि त्यो चाहिँ हड्डीको लागि ब्याङ्कमा पैसा राखे जस्तै हो। अनि पछि जब 40, 45, 50 वर्ष हुन्छ अनि त्यो बेलामा चाहिँ हाम्रो हड्डी स्वस्थ रहन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। अब कुरा आउँछ मान्छेहरूले चाहिँ हड्डी क्याल्सियम भएको खानेकुराहरू बढी खाँदाखेरि खान त पैसा महँगो पर्छ भन्ने विचार गर्छन्।
ओके,
वास्तवमा त्यो होइन। हाम्रो नेपालमा यति धेरै मैले यो किताबमा पनि लेखेको छु, महिलाको लागि डाक्टर नभएमा हाम्रो कस्ता किसिमका खानेकुराहरूमा चाहिँ क्याल्सियम पर्याप्त मात्रामा पाइन्छन्, भिटामिन डीहरू केबाट पाइन्छ भन्ने कुरालाई लेखेको छु। र त्यसको अर्थ के हो भने हामीहरूले हाम्रै वरिपरि भएकै खानेकुराहरूबाट पर्याप्त मात्रामा क्याल्सियमयुक्त भोजन पाउन सकिन्छ। उदाहरणको लागि हाम्रो संस्कृतिमै ज्वानो खाने चाहिँ गर्भावस्थामा, सुत्केरी अवस्थामा, सुत्केरीलाई तङ्गिन दिने अवस्थामा ज्वानो खुवाउने एकदम चलन छ। र त्यो ज्वानो खुवाउने चलन चाहिँ किन भयो भने त्यसमा चाहिँ असाध्यै क्याल्सियम हुन्छ र क्याल्सियम त्यो ज्वानोको झोलले चाहिँ क्याल्सियम हाम्रो शरीरभित्र पसिसकेपछि अनि त्यसले हाम्रो हड्डीलाई बलियो गराउँछ। तर क्याल्सियम मात्रै भएर पनि पुग्दैन, यो क्याल्सियम राम्रोसँग हाम्रो शोषण हुनलाई हामीलाई भिटामिन डी को जरुरत पर्छ। भिटामिन भन्छौँ वास्तवमा, तर वास्तवमा एक प्रकारको हर्मोन हो र जुन चाहिँ एकदमै धेरै प्रकृतिमा पाइन्छ सहजसँग। भिटामिन डी केबाट पाइन्छ भने प्रायः अहिले त धेरै जसोलाई थाहा हुन्छ, सूर्यको किरणबाट पाइन्छ होइन। सूर्यको किरणमा सिधै छालामा बस्ने गरी, छालामा सूर्यको किरण पर्ने गरी हामीले 15-20 मिनट जति बस्यौँ भने हामीलाई भिटामिन डी पर्याप्तमा पुग्छ। त्यो बाहेक केही खानेकुराहरूमा पनि भिटामिन डी पाइन्छ, जस्तो च्याउ, अन्डा, अन्डाको बाहिरी बोक्रा, यो भिटामिन डी को स्रोत हो। र भिटामिन डी पाइने खानेकुराहरूले चाहिँ जब हामी खान्छौँ अनि जुन क्याल्सियम छ हामीले खान्छौँ त्यसलाई चाहिँ राम्रोसँग शोषण गर्नलाई चाहिँ मद्दत गर्छ। भनेपछि प्रकृतिले हामीलाई कति सहजसँग यस्ता किसिमका खानेकुराहरू खुवाउनको दिएको छ। तर समस्या चाहिँ कहाँ पर्यो भने हामी आफूसँग भएका स्वास्थ्यकर खानेकुराहरूलाई छोडेर जब बाहिरका जङ्क फुड, बिस्कुट, धेरै गुलियो पदार्थहरू खान्छौँ, हेर्दाखेरि कोही मान्छेको हड्डी मकिएको छ कि छैन भनेर हेरेर मात्रै थाहा हुँदैन। र प्रायः कतिपय अवस्थामा चाहिँ के हुन्छ भने कोही मान्छे बिरामी परेर डाक्टरकहाँ जाँदाखेरि जस्तो एक्सरे, केही कुराको एक्सरे गर्नु पर्यो भने त्यो बेलामा थाहा हुन्छ। अनि अर्को कोही मान्छे लड्दा लड्दै हिँडिरहेको छ, ठ्याक्क त्यो लड्यो भने अरू सामान्य अवस्थामा अलिकति चोटपटक लाग्ने यताउति मात्रै हुन सक्ने सम्भावना हुन्छ भने त्यो हड्डी मकिएको व्यक्तिको एकदमै त्यो तिन चार हड्डी चाहिँ तिन चार टुक्रा भएको हुनसक्छ र त्यो बेलामा एक्सरेमा देखिन्छ त्यो हड्डी चाहिँ मकिएको छ भनेर देखिन्छ। त्यसै कारणले गर्दाखेरि बाहिरबाट हेर्दाखेरि सहजै रूपमा नदेखिने भएको हुनाले यसलाई मौन रोग भनिएको। अब यो हड्डी मक्किने रोग, हड्डीलाई किन मौन समस्या भनेको, मौन रोग पनि भनेको हो भने जस्तो अब घरहरूमा कहिलेकाहीँ घरभित्रै धमिरा लागेर बाहिरबाट हेर्दाखेरि त केही थाहा हुँदैन नि, घरभित्र धमिरा लागिरहेको हुन्छ, धमिरा जताततै फैलिन्छ अनि कुनै एक दिन चाहिँ घर ढ्वाक्क ढल्छ अनि त्यो बेलामा थाहा हुन्छ त्यसमा चाहिँ भित्रभित्रै धमिरा लागेको।
मौन रोग
हामीले भन्ने चलनै छ नि, कस्तो धमिरा लागेको जस्तो बुद्धि अथवा धमिरा लागेको जस्तो मान्छे भनिदिन्छ नि, त्यो चाहिँ के भने भित्रभित्रै भइरहेको तर बाहिरबाट नदेखेको अनि एकैचोटि देखिने। त्यसै कारणले गर्दाखेरि यसमा पनि एक प्रकारको यो हड्डी खिने अथवा हड्डी मक्किने समस्या चाहिँ भित्रभित्र भइरहेको हुन्छ, तर एकैचोटि देखिँदैन, बाहिरबाट हेर्दा देखिँदैन। अनि एकैचोटि जब केही समस्या पर्यो अनि ए मेरो त अहिले कसैलाई चाहिँ एकदमै हाड दुखेर डाक्टर कहाँ गएर ल मलाई के भएको भनेर भन्दाखेरि अब त्यो एक्सरे गरायो भने अनि त्यो बेलामा थाहा हुन्छ ए उहाँको त तपाईँको त एकदम हड्डी खिएर तपाईँलाई धेरै समस्याहरू परेको छ भनेर। अथवा कसैलाई चाहिँ घुँडा बेसकन दुखेर समस्या परेको छ भने त्यो गयो अनि त्यसपछि त ए तपाईँको त हड्डी मक्किएर पो यस्तो समस्या परेछ भनेर भनिन्छ। तर यसको अर्थ फेरि ढाड दुख्ने जति सबैजनालाई हड्डी मक्किने समस्या हुन्छ भन्ने होइन, हड्डी ढाड दुख्ने थुप्रै अरू कारणहरू पनि हुन्छन्। तर एउटा कुरा चाहिँ के छ भने यो चाहिँ मक्किने भन्ने जुन छ त्यो बाहिरबाट नदेखिने भएको हुनाले यसलाई चाहिँ हामीले एकैचोटि कुनै घटना अथवा दुर्घटना परेपछि मान्छेले थाहा हुने भएको हुनाले हामीले यसलाई मौन रोग भनेर भनेको। उमेर ढल्किँदै जाँदाखेरि जस्तो अब 40, 45, 50 वर्षपछि सबैजनाको नै हड्डी मक्किने समस्या चाहिँ सबैजनाको हुन्छ होइन, तर कसैको अलि छिटो क्षयीकरण हुन्छ, कसैको बिस्तारै हुन्छ। उमेर जस्तो प्रकारले हाम्रो उमेर 45, 40, 45 वर्षसम्म महिलाहरूको शरीरमा विशेष किसिमको हर्मोनहरू हुन्छ, त्यो हर्मोनहरूले गर्दाखेरि त्यो हड्डीको क्षय हुने प्रक्रिया चाहिँ कम हुन्छ होइन। तर जब महिलाहरूको रजोनिवृत्ति भइसक्छ अथवा महिनावारी भइसक्छ, त्यो महिनावारी भइसकेपछि चाहिँ उनीहरूको यो क्षयीकरण हड्डी मक्किने समस्या चाहिँ बढी हुन सक्छ। तर त्यो महिलाहरूको चाहिँ बढी हुन्छ जसको चाहिँ अस्वस्थ, जो शरीर अस्वस्थ, जसको चाहिँ जसले धेरै चुरोट खान्छन्, जसको शरीर एकदम हिँडाइ कम हुन्छ र एकदम अस्वस्थकर खानेकुरा खान्छन्, उनीहरूको चाहिँ यो समस्या एकदम छिटो छिटो हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले कतिजना महिलाहरूको 60-70 वर्षसम्ममा पनि हड्डीको त्यो क्षयीकरण त्यति धेरै नभएर उनीहरू फटाफट हिँडिरहेका हुन्छन् भने कोही चाहिँ 40-45 वर्षमै चाहिँ कुप्रिएर यस्तो हड्डीको त्यो क्षयीकरण भएर अथवा हड्डी मक्किने भएर यस्तो किसिमको कुप्रो परेर हिँडिरहेको हुन्छ होइन। भनेपछि मान्छेहरूको सबैजनालाई चाहिँ हुन्छ नै यो, महिला पुरुषमा, तर महिलाहरूलाई चाहिँ बढी हुन्छ।
महिला र पुरुष दुवैमा हुन्छ।
नेपालमा त्यसको बारेमा त खासै त्यस्तो कुनै अध्ययन भएको थिएन। भारतमा आजभन्दा सायद 8-10 वर्ष अगाडि एउटा अध्ययन भएको थियो। त्यो अध्ययनमा झन्डै झन्डै 6 करोड मानिसहरूलाई ओस्टिओपोरोसिस अथवा यो हड्डी मक्किने समस्या भएको र त्यो मध्ये झन्डै 70-80% चाहिँ महिलाहरू भनेर देखाएको थियो। तर त्यो त अलि अगाडिको कुरा हो, सायद अझ अब अहिले विभिन्न अन्य अनुसन्धानहरू पनि भइसक्यो होला होइन। त्यो अनुसन्धानहरू भइसकेपछि अहिले त सायद त्यसमा अलिकता बढी नम्बर सङ्ख्याहरू बढी हुन सक्ने सम्भावना छ। र त्यो किन अहिले चाहिँ अहिलेको बेलामा पहिलाको तुलनामा हड्डी मक्किने समस्या अलिक बढी भएको हो कि भन्ने कतिजनाले चाहिँ भन्छन्। सायद हाम्रो जीवन स्तर, जीवनशैली, अस्वस्थकर जीवनशैली, अस्वस्थकर खानेकुरा अनि अस्वस्थकर अनि हिँडाइ त्यति धेरै नभएको, त्यो कारणले गर्दाखेरि चाहिँ हड्डीको क्षयीकरण अथवा मक्किने समस्या चाहिँ बढी भएको हुन सक्ने सम्भावना चाहिँ हुन्छ। जीवनशैलीको कारणले गर्दाखेरि यो क्षयीकरण हुन सक्ने समस्या चाहिँ बढी हुन्छ। त्यसै कारणले यो हुँदै हुँदैन भनेर भन्न चाहिँ सकिँदैन। तर के छ भने यदि जीवनशैली स्वस्थ राख्यौँ भने, र स्वस्थ जीवनशैली भनेको के हो? स्वस्थ जीवनशैली भनेको एकदम पर्याप्त मात्रामा हिँड्नु, स्वास्थ्यकर खानेकुरा खानु, नुन र चिनी कम भएको खानेकुराहरू खानु र पत्रु खाना जुन हामी भन्छौँ नि, जङ्क फुड जुन बाहिरका खानेकुराहरू, चाउचाउ, बिस्कुट, चिप्स होइन, अथवा त्यो समोसा, तेलमा तारेका खानेकुराहरू, आलु फ्राई गरेका कुराहरू, यस्तो किसिमको खानेकुराहरू चाहिँ एकदमै सकेसम्म प्रयोग नै गर्नु हुँदैन। प्रयोगै गर्यो भने पनि एकदमै मिनिमम प्रयोग गर्नुपर्छ। र मैले चाहिँ के भन्छु भने आमा बुवाहरूले आफ्नो छोराछोरीको स्वास्थ्यलाई ध्यानमा राखेर सानैदेखि नै उनीहरूलाई यस्तो किसिमको खानेकुराहरूलाई नदिएर स्वास्थ्यकर खानेकुराहरू दिने हो भने र स्वास्थ्यकर खानेकुरा सिकाउने, खान सिकाउने हो, खाना सिकाउने मात्रै होइन, कसरी खाना बनाउने हो भनेर सिकायो भने जब उमेर ढल्किँदै जान्छ अनि यस्तै किसिमको स्वास्थ्यकर जीवनशैली भएको महिलाहरूको अथवा पुरुषहरूको पनि यो हड्डी मक्किने समस्या चाहिँ कम हुन सक्ने सम्भावना हुन्छ। यसको अर्थ हुँदै हुँदैन भन्ने चाहिँ होइन, होइन, सम्भावना चाहिँ कम हुन्छ। हड्डी मक्किने समस्या भइसकेपछि चाहिँ यसलाई सकेसम्म त्यो बढी नमक्कियोस् भनेर एउटा विचार गर्नुपर्छ हैन। अनि उपचार चाहिँ हरेक यसको उपचार चाहिँ अब यसको अर्थोपेडिक डाक्टरहरूले हेर्नुहुन्छ, अर्थोपेडिक डाक्टरहरूले छलफल गर्नुहुन्छ, कतिसम्मको अवस्था भएको छ, उहाँहरूले विभिन्न किसिमको डायग्नोसिस गर्नुहुन्छ हैन, रगतको जाँच गर्नुहुन्छ, अनि उहाँहरूले सल्लाह दिनुहुन्छ कस्तो किसिमको औषधि प्रयोग गर्ने, कस्तो किसिमको खानेकुराहरू प्रयोग गर्ने भनेर उहाँहरूको सल्लाहबाट लिनुपर्छ। अहिले मैले यहाँ केही कुराहरू भन्यो भने सायद त्यो त्यति उपयुक्त हुँदैन होला। त्यो कस्तो किसिमको अवस्था कतिसम्म भइसक्यो, जस्तो अलिकता मात्र जस्तो अलिअलि कुप्रिने त उमेर ढल्केपछि सब अलिअलि कुप्रिने त सबैजनाको हुन्छ होइन, तर कसैको चाहिँ एकदमै बढी हुन्छ हो, त्यस्तो किसिमको अवस्था हो। त्यस्तो त्यो चाहिँ अब फेरि अर्कै किसिमको समस्या रोग हो। तर अलिअलि समस्या भएर डाक्टर कहाँ गएर उहाँहरूले चाहिँ दिएको सल्लाह कति योगासन र व्यायामहरूले पनि त्यसलाई चाहिँ एकदमै फाइदा पुर्याउँछ होइन। त्यो समस्यालाई न्यूनीकरण, मैले पनि न्यूनीकरण भन्ने शब्द यहाँ एकदम बारम्बार प्रयोग किन गरिरहेको छु भने किनभने यो हुँदै सबैजनालाई हुन्छ होइन, तर उमेर ढल्केपछि पनि स्वास्थ्य, आफ्नो हड्डीहरू स्वस्थ राख्नको लागि के गर्ने भन्ने चाहिँ खानपिनमा ध्यान दिने होइन। र खानपिनमा ध्यान दिने अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो शारीरिक दैनिक जीवनमा व्यायामको एकदम ठुलो महत्त्व छ। अब गाउँघरको मानिसहरूलाई चाहिँ उनीहरू कति खेतबारीमा काम गरिरहेको हुन्छन् होइन, एकदम कहिले अनि हिँडिरहेका हुन्छन्, यताउति गरिरहेका हुन्छन्, उनीहरूलाई त सहजै रूपमा त्यही व्यायाम पुग्छ। अब सहरको मानिसहरूलाई चाहिँ त्यस्तो किसिमको काम गर्ने अवस्था पनि हुँदैन, उनीहरू धेरै हिँड्दा पनि हुँदैन। अनि फेरि त्यो कारण चाहिँ एकातिर एकदम आधुनिक जीवनशैलीले गर्दाखेरि हड्डीको मक्किने समस्यामा चाहिँ त्यो हड्डी त्यो समस्या पारेको छ भनेर चाहिँ भन्छ। त्यसैले यसलाई चाहिँ आधुनिक जीवनशैलीको समस्या पनि भनेर पनि भनिन्छ। खानै नहुनेको यो कोल्ड, हामीले एकदम अहिले कोल्ड ड्रिङ्कहरू खान्छौँ जुन खान्छौँ, त्यो कोल्ड ड्रिङ्कहरूले गर्दाखेरि तिनीहरूमा एकदम धेरै चिनी हुन्छ र चिनीजन्य वस्तुहरू धेरै खाँदाखेरि तिनीहरूले हड्डीको क्षयीकरण गर्छ। एउटा पक्ष त्यो भयो। अर्को पत्रो खानेकुराहरू खानै हुँदैन। लामो समयसम्म त्यो एकदम तेलमा पकाएर एउटै तेलमा पकाइरहेको खानेकुराहरू खानु हुँदैन। मिठाईहरूको प्रयोग एकदमै मिनिमम गर्नुपर्छ, त्यो एउटा पक्ष भयो भने कस्तो किसिमको खानेकुराहरू खाने भने जुन कुराहरूले चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ त्यो कुराहरू खाने। र त्यो कुराहरू के हो भनेर भनेपछि हाम्रो घरको दाल भात तरकारी अचार दुध दही मोही यस्तो खानेकुराहरूमा एकदमै धेरै क्याल्सियम भएको वस्तुहरू खानुपर्छ। त्यस्तै प्रकारले गहत, तिल, भटमास, विभिन्न किसिमका दालहरू दलहनहरू छ, तिनीहरूमा प्रोटिनको साथसाथै यस्तो किसिमको क्याल्सियमयुक्त खाने, क्याल्सियम तिनीहरूमा प्रोटिन पनि हुन्छ, क्याल्सियम पनि पर्याप्त मात्रामा हुन्छ। किनभने हड्डीको संरचनालाई स्वस्थ राख्नलाई जति क्याल्सियमको जरुरत पर्छ त्यति नै प्रोटिनको पनि जरुरत पर्छ। त्यसै कारणले गर्दाखेरि अब पोषणविदहरूले हड्डी यो अब जसले माछा मासु खान्छ उसलाई अन्डा विभिन्न किसिमका मासुको परिकारहरू खान भन्छन् भने जसले माछा मासु खाँदैन, जो चाहिँ शाकाहारी हुन्छन् उनीहरूको लागि पनि पनिर, टोफू, दुध, दही यस्ता किसिमका खानेकुराहरू हुन्छ। अब जस्तो अब अहिलेको बेलामा यो क्याल्सियमले परिपूर्ण एकदम पर्याप्त मात्रामा भएको खानेकुराहरूमध्ये मोरिङ्गा जुन भन्छ नि, हाम्रो सहजन भन्छ नि, अहिले यसलाई सुपर फुड भनेर मानिन्छ। त्यस्तै प्रकारले लट्टे, अमरान्थ लट्टेमा पनि पर्याप्त मात्रामा क्याल्सियम हुन्छ। तर यिनीहरू यस्तो वस्तुहरूमा क्याल्सियम मात्रै हुँदैन, यिनीहरू अन्य विभिन्न सूक्ष्म पोषक तत्त्वहरू म्याग्नेसियम, फस्फरस जस्तो तत्त्वहरू पनि भएको हुनाले हामीले चाहिँ घरायसी खानेकुरा, घरमै बनाएको खानेकुरा खायो भने यी सबै कुराहरू चाहिँ हामीलाई पुग्छ। अब ढाड दुख्ने समस्यामा एउटा कुरा त त्यो हड्डीको कारणले हाडको क्षयीकरण अथवा हड्डी मक्किएको कारणले गर्दाखेरि पनि हाड दुख्ने समस्या हुनसक्छ होइन। त्यो चाहिँ त्यो हाड त्यो समस्या के हो भन्ने कुरा चाहिँ डाक्टरले जाँच गरेर नै पत्ता लगाउँछन्। तर जहिले पनि ढाड दुख्ने समस्या चाहिँ हड्डी क्षयीकरण भएको अथवा मक्किने हड्डीको कारणले मात्रै हुन सक्दैन। जस्तो अब अहिलेको अवस्थामा कति युवा पुस्ताहरूलाई, युवाहरूलाई पनि देखेका छौँ हड्डीको समस्या होइन, ढाड दुख्ने समस्या। त्यो चाहिँ के हो भने अब दिनभरि कम्प्युटरमा बसेर काम गरिया हुन्छ होइन, अनि योगासन गरिँदैन, व्यायाम गरिँदैन, लामो समयसम्म एउटै ठाउँमा बसेर काम गर्दाखेरि अनि हाडको त्यो ढाडको जुन मांसपेशीहरू हुन्छ यिनीहरू बिस्तारै कमजोर हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि के भन्ने चलन छ भने यदि 45 मिनट 1 घन्टा जति कम्प्युटरमा बसेपछि 5-7 मिनट चाहिँ उठेर हिँड्नु भनेर भनिन्छ होइन। त्यो किन भनेको भने किनभने त्यसले गर्दाखेरि 5-7 मिनट उठेर हिँडेपछि त्यसले रक्त सञ्चालन राम्रोसँग हुन्छ। त्यसै हड्डीको स्वास्थ्य बलियो बनाउनलाई हामीले आफ्नो अन्य सम्पूर्ण स्वास्थ्यमा ध्यान दियौँ भने, स्वास्थ्यकर खानेकुराहरू खायौँ भने हड्डीको स्वास्थ्य, हाडको स्वास्थ्य चाहिँ राम्रो भएर जान्छ। विभिन्न किसिमको अहिलेको यो पुस्ताहरूमा हामीहरूले, अहिलेको युवा पुस्ताहरूले चाहिँ इन्टरनेटमा हेरेर थाहा पाउन सक्छन् होइन, कस्तो किसिमको योगासनहरू गर्यो भने हड्डीहरू बलियो हुन्छ। जस्तो एउटा योगासन जस्तो सूर्य नमस्कार भयो, त्यसले चाहिँ हड्डीलाई मात्रै बलियो पार्ने होइन, मांसपेशीलाई पनि बलियो पार्छ होइन। त्यो एउटा भयो। हिँडाइ अर्को भयो एकदम। अब मैले अघि भने गाउँघरमा मान्छेहरू पर्याप्त मात्रामा हिँड्छन्, त्यसै कारणले गर्दाखेरि उनीहरूको हड्डीहरू बलियो हुन्छ होइन। अनि यति हुँदाहुँदै पनि कतिजना मानिसहरूको चाहिँ अब हड्डीमा समस्याहरू पर्यो अथवा चाहिँ ओस्टिओपोरोसिस भयो भने चाहिँ स्वास्थ्य कर्मीसँग गएर सल्लाह लिएर कस्तो किसिमको जीवनशैली अपनाउने र कस्तो किसिमको औषधिहरू खाने भनेर उहाँहरूसँग सल्लाह लिनुपर्छ। के को हड्डी मक्किनै सकेको छ भने त्यसले चाहिँ त्यो चाहिँ अब त्योभन्दा बढी चाहिँ क्षयीकरण नहोस् भनेर स्वास्थ्य कर्मीहरूले सल्लाह दिन्छन् होइन। अब मक्किसकेको हड्डीलाई फेरि त्यो पहिलाको जस्तै हड्डी बन्न सक्ने सम्भावना त हुँदैन, तर त्यो हड्डीको क्षयीकरण चाहिँ धेरै नहोस् भनेर चाहिँ रोक्न सकिन्छ। सबभन्दा पहिलो कुरा त हाम्रो हाड चाहिँ हाम्रो शरीरको एउटा, हाम्रो स्वास्थ्यको लागि एउटा मजबुत खम्बा हो भनेर विचार गर्नुपर्ने हो होइन। विचार गर्नुपर्ने हामी चाहिँ प्राय जबसम्म हाडमा कुनै समस्या पर्दैन हामी हाडको स्वास्थ्यमा चाहिँ त्यति धेरै वास्ता गर्दैनौँ। त्यसै कारणले गर्दाखेरि बचपनदेखि नै बालकपनदेखि नै आमा बुवाहरूले, अभिभावकहरूले चाहिँ आफ्नो बच्चाको हड्डीहरू राम्रो होस् भनेर ध्यान दिनुपर्छ। र हाम्रो चाहिँ संस्कृतिमा पनि छ, बच्चाको हड्डी राम्रो होस् भनेर एकदम मजालाई मजासँग घाममा राखेर जुन तेल लगाइदिने चलन छ नि, त्यसको अर्थ के हो भने त्यो घाममा भएको भिटामिन डी बच्चाको शरीरमा मजासँग जान्छ अनि बच्चाले चाहिँ खानेकुराहरू खाँदाखेरि जुन क्याल्सियमले भरिपूर्ण भएको खानेकुराहरू खान्छ अनि उसको हड्डी बलियो हुन्छ भन्ने एउटा भयो, त्यो भयो होइन। अनि त्यो अर्को चाहिँ स्वस्थ जीवनशैलीले गर्दाखेरि बिस्तारै त्यो हड्डी क्षयीकरण न्यूनीकरणको प्रक्रिया हुन्छ, एकदम छिटो छिटो हुँदैन। कतिजनाले एकदम जथाभावी तरिकाले अब मजासँग मोटो जिउ भयो होइन, जथाभावी पत्रो खानेकुराहरू खायो अनि त्यस्तो किसिमको खाँदा अनि तिनीहरूको चाहिँ हड्डी क्षयीकरण हुन सक्ने, एकदम धेरै छिटो क्षयीकरण हुन सक्ने सम्भावना हुन्छ। लामो समयसम्म स्वस्थ भएर हड्डीको समस्याहरू कमसे कम भएर बाँच्ने हो भने स्वस्थ जीवनशैली र स्वास्थ्यकर खानेकुरा, यति दुईटा कुराहरू बुझ्ने हो भने समस्याहरू चाहिँ धेरै नै कम हुन्छ।